सर्वोच्च अदालतबाट मुद्दाको अन्तिम किनारा नलाग्दै लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका औषधि पसलका सटरहरू डोजर लगाएर भत्काइएपछि स्थानीय प्रशासनले विधिको शासनलाई खिल्ली उडाएको भन्दै आलोचना भएको छ। सटर छाड्न बाध्य भएका व्यवसायीहरूले भने क्षतिपूर्ति माग गर्दै फेरि अदालत जाने बताएका छन्। 5 वर्षे करार सम्झौता 3 महिनामै एकतर्फी तोडेर प्रदेश 5 सरकार र अस्पताल प्रशासनले सटर खाली गराउन निर्देशन दिएका थिए। त्यस विरुद्ध व्यवसायीहरूले सुरुमा जिल्ला अदालतमा मुद्दा दायर गरेका थिए। जिल्ला अदालतबाट आफूहरूको पक्षमा फैसला नआएपछि उनीहरू सर्वोच्च अदालत पुगेका थिए। गत बुधबार न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले अस्पताल प्रशासन र व्यवसायी दुवै पक्षलाई आगामी फागुन 1 गते छलफलका लागि बोलाउँदै अन्तर्कालीन आदेश जारी गरेको थियो। यो आदेश सर्वोच्चको वेबसाइटमा बुधबार दिउँसो नै राखिएको थियो। यसबारे समाचार पनि सार्वजनिक भइसकेको थियो। तर अदालतको आदेश नजरअन्दाज गर्दै अस्पताल प्रशासनले प्रहरीको सहयोग लिएर त्यहाँ रहेका 73वटा सटरहरू भत्काएर छाड्यो। अस्पताल प्रशासनले डोजर लगाएर सटर भत्काइदिँदा व्यवसायीहरूको 63 करोड रुपैयाँ लगानी नोक्सान भएको सटर व्यवसायी सङ्घका कोषाध्यक्ष प्रवीण थापाले बताएका छन्। उनीहरूले अब आफूहरू अस्पताल र प्रदेश सरकार विरुद्ध क्षतिपूर्तिको माग गर्दै फेरि अदालत जाने चेतावनी दिएका छन्। सर्वोच्चको आदेशको व्यवस्था गर्दै अस्पताल प्रशासनले डोजर चलाएर व्यवसायीहरूलाई विस्थापन गर्नु आपत्तिजनक भएको भन्दै बुटवल उद्योग वाणिज्य सङ्घका खिमबहादुर हमालले बताएका छन्। सरकार व्यवसायको रक्षक र अभिभावक बन्नुपर्नेमा भक्षक जस्तो भएको टिप्पणी गर्दै उनले प्रदेश सरकारको निर्देशनमा सटरहरूमा डोजर चलाइनुले लगानीको वातावरण बिथोलिएको र सरकार व्यवसायका पक्षमा छैन भन्ने स्पष्ट सन्देश गएको बताएका छन्। यसैगरी रूपन्देही व्यापार सङ्घका अध्यक्ष एमला लोहनीले सरकारले व्यवसायीसँग अपराधीलाई जस्तो व्यवहार देखाएको बताएका छन्। यस्तो कार्यले सरकार र निजी क्षेत्र बीचको दूरी बढाएको लोहनीले टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस रूपन्देहीका सचिव रामकृष्ण खाँडले प्रदेश सरकारको रवैया व्यवसायी विरोधी रहेको भन्दै यो कदमले प्रदेश सरकारले गर्ने भनेको लगानी सम्मेलनलाई असर पुर्याउने आशंका समेत गरेका छन्। वार्षिक 9 करोड आम्दानी दिँदै आएका व्यवसायीलाई वैकल्पिक व्यवस्था बिना विस्थापित गरेर सडकमा पुर्याउनु बहुमत सरकारको गैरजिम्मेवारी काम हो। खाँडले भने व्यवसायीलाई न्याय दिलाउन पहल गर्ने र सरकारको निजी क्षेत्र विरोधी हरकतको भण्डाफोर गर्ने खाँडले बताएका छन्। अस्पताल प्रशासनले व्यवसायीहरूसँग 5 वर्षका लागि भाडामा दिने सम्झौता गरेको 3 महिनापछि प्रदेश 5 सरकारले निर्णय उल्टाउँदै गत कार्तिक 18 गते अस्पतालका सटर मङ्सिर मसान्तभित्र खाली गराउने निर्णय गरेको थियो। प्रदेश सरकारले लुम्बिनी प्रादेशिक अस्पतालका सटर भत्काएर पर्खाल लगाउने र बगैँचा बनाउने बताएको छ। तर प्रदेश सरकारको निर्देशनमा सटर भत्काइएसँगै अब अस्पताललाई वार्षिक 9 करोड रुपैयाँ आर्थिक भार थपिनेछ। यो आम्दानीबाट अस्पताल विकास समिति मातहतका करिब 300 कर्मचारीलाई तलब दिन पुगेको थियो। अर्कोतर्फ अस्पताल परिसरको सरकारी फार्मेसीले मात्रै बिरामीलाई औषधि पुर्याउन नसक्ने निश्चित छ। अस्पतालको फार्मेसी थप्ने बारे कुनै निर्णय गरि नसकेको र अस्पताल बाहिर रहेका औषधि पसलहरू हटाइएपछि बिरामीहरू औषधि किन्न व्यस्त राजमार्ग पार गरेर पल्लोपट्टि पुग्नु पर्नेछ। यो अस्पतालमा अधिकांश ग्रामीण क्षेत्रका बिरामी आउने भएकोले सडक पार गरेर औषधि किन्न जाँदा दुर्घटनाको जोखिम बढ्ने नागरिक समाजका कृष्ण पङ्गेनी बताउँछन्। प्रदेश सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बराल भने सटर भत्काउँदा गुम्ने 9 करोड आम्दानी सरकारले व्यवस्था गर्ने बताएका छन्। अस्पताललाई प्रदेश सरकारको गौरवको आयोजनाका रूपमा विकास गर्ने तयारी भएकोले करार सम्झौता तोडेर सटर भत्काउनु परेको बरालले बताएका छन्। अस्पतालमा 73वटा सटरमध्ये 2वटा साझा सरकारी औषधि पसल बाहेक अन्य सटरहरूमा 63 करोड रुपैयाँ लगानी भएको व्यवसायीहरूको दाबी रहेको छ। अस्पतालले 2075 फागुन 18 गते गोरखापत्रमा निकालेको सूचना अनुसार 61 जना व्यवसायी र 2076 जेठ 28 गतेको सूचना अनुसार 12 जना व्यवसायीले 5 वर्षका लागि भाडा सम्झौता गरेका थिए।